करिब 1,30,000को संख्यामा रहेका शरणार्थीलाई स्वदेश फर्काउने बारम्बारको प्रयास असफल भएपछि सन् 2008देखि अमेरिका, क्यानाडा, अस्ट्रेलिया लगायतका 8 देशमा पुनर्स्थापना प्रक्रिया सुरु गरिएको थियो। बाँकी दर्ताविहीन 1700 सहित करिब 9000 शरणार्थी झापाको बेलडाङ्गी र मोरङको शनिश्चरी शिविरमा बसिरहेका छन्। संयुक्त राष्ट्र संघीय शरणार्थी सम्बन्धी उच्च आयोग UNHCR ले झापा र मोरङका 7वटा शिविरमा 2 दशकदेखि बसेका शरणार्थीका लागि सबै विकल्प खुला राख्दै तेस्रो देश पुनर्स्थापना कार्यक्रम अघि सारेपछि अहिले करिब 90% शरणार्थीले नेपाल छोडिसकेका छन्। भुटानी शरणार्थीलाई पुनर्वास तेस्रो देश लैजाने कार्यक्रम बन्द भएको भन्दै दात्री निकायले सन् 2017को डिसेम्बरपछि थर्ड कन्ट्री सेटलमेन्टका कुनै प्रक्रिया नबढाउने भएको छ, जसका कारण शिविरमा बचेका अपाङ्गता भएका, अशक्त, दर्ताविहीन र ज्येष्ठ नागरिकका लागि अन्य प्रक्रिया सोच्नुपर्ने अवस्था आएको छ।
म 1994मा यहाँ आएँ। 2007मा बाउ आमासँग मेरो टोटल फ्यामिलीसँग मैले फोटो खिचेँ। फोटो खिच्दाखेरि मेरो फोटोलाई चाहिँ एसएलएम शिखर भनेर लेखिदियो। सबै परिवारलाई चाहिँ फेरि रिफ्युजी स्ट्याटस दियो। त कारण किन हो त्यो अहिलेसम्म मैले पत्ता पाउन सकेको छैन। के कारणले चाहिँ मेरो सबै फ्यामिलीलाई चाहिँ रिफ्युजी बनायो त मलाई चाहिँ एसएलएम शिखर मात्रै बनाएर राख्यो। तर आजसम्म म यो खोजिरहेको छु। 2007देखि दिएको एप्लिकेसन निवेदनहरू अहिलेसम्म मैले केही त्यसको रिप्लाई पाएको छैन। धेरै अपिल गरेँ मैले, यहाँ मात्रै होइन, यहाँ गृहमन्त्रीसम्म पनि दिएको छ। मेरो बाउ आमाले गृहमन्त्रीलाई पनि उहाँबाट लेखेको छ चिठी, इमेल पठाएको छ कि मेरो छोरो यहाँ यसरी रहेको छ, त्यसको चाहिँ के हुन्छ भनेर चाहिँ उहाँसम्म पनि गरेको छ बाउ आमाले पनि। अहिले मेरो बाउ आमाहरू सबै अमेरिकाको भर्मन्टमा छन्।
रासिनहरू अहिले केही छैन। मेरो यहाँको जुन आइडेन्टिटी नभएपछि अब त्यो आइडेन्टिटी भनेको 2007देखि यता मात्रै बनाउने त्यो सिस्टम थियो रहेछ। अब मलाई त्यो पनि थाहा भएन हैन। म त 2006मै हिँडेको, 6मा हिँडेर एकैचोटि 7 वर्ष पछाडि आएको म।
अहिलेसम्म दुःखै दुःखमा जिन्दगी डुबिरहेको छ। बुढी आमै हुनुहुन्छ, हार्टको बिमार, अब मुटुको बिमार छ, हस्पिटल लग्छु ल्याउँछु, श्रीमानको खुट्टा दुख्छ दबाई ल्याउँछु, हो यस्तै गरेर मेरो जिन्दगी अहिलेसम्म चलिरहेको छ। अब कसरी के गरेर हुन्छ, दर्ता जति भइदिएदेखि र यहाँको केही मेरा श्रीमान र मेरा नानीहरूको यो हजुरआमाको केही उद्धार गरिदिएदेखि हुन्थ्यो।
उहाँको चाहिँ अब भुटानको आइडेन्टिटी कार्डहरू चाहिँ छ, यहाँ दर्ता चाहिँ छैन। मेरो चाहिँ अब मैले 93 देखि नै रासन खाएको, यहाँ 93मा हामी आएर यहीँ खाएको। मैले चाहिँ अब खबरै पाइनँ यस्तो हुँदैछ, यो हुन्छ भन्ने कुरा। अब बिहा भएर उतै इन्डियातिरै बस्थेँ, मेरो हस्बेन्ड उतै पढ्नुहुन्थ्यो। श्रीमानको पनि छैन, दुईवटा छोरी छन् मेरो, छोरीहरूको पनि छैन। बस स्कुल चाहिँ अब यसपालि चाहिँ यहीँ भित्रै दिँदैछ।
मेरो चाहिँ आइडी छ, नानीहरू आएर बसेको अहिले 6-7 वर्ष भइसक्यो। आइडी पनि बसेछ, न रासन पानी छ, केही छैन। नानी पनि अहिले बिरामी छ। दैनिक त के गर्नु, यसरी गर्दैछ। म एउटाको रासन छ, त्यो पनि पुग्दैन। अन्त यसो अर्काको जुठो भाँडा माझ्दै खाँदै गरिरहेछौँ।
भुटानमा देख्ने जान्ने मान्छे यहाँ छन् र पटक पटक युनिसेफ नेपाल सरकारलाई यो हामीहरूको दर्ता गरिपाउँ, हामी सही मान्छे हौँ भन्दाखेरि पनि अहिलेसम्म पनि कुनै केही भएन। हेर्नुहोस् त 12मा फोटो खिच्यो, त्यो 12मा फोटो खिचेको फोटो पनि के कारणले दिएन। चाडबाड भन्ने त त्यो त अलि धेरै ठुलो समस्याको कुरो भइगयो सर, त्यसै बाँच्नै पो यहाँ गाह्रो भइसक्यो।
एक्लै बस्छु, यिनी नानीहरूले हेर्छन्, बिमारी हुँदा ओर्दा नसक्दा पकाएर खाने दिने यिनै हुन् मेरा। अहिलेसम्म 3 वर्ष भयो रासन छैन मेरो, केही पनि छैन। कसैले दिन्छन् ल्याउँछु खान्छु, उताबाट पनि दिन्छ, केही छैन होला तिम्रो त केही छैन भन्छन्, ल्याइदिन्छन्, त्यही खाँदै बस्दै गर्दैछु।
रासनको लागि कुरो गर्नु भएको छैन?
गरे छ, जति भनेको छ दिएका छैनन्। अब होला नि त सबैको एकै बाजी भन्छन्, अब के भन्नु, सहनै पर्यो नि त होइन।
अनि यहाँ अहिलेको क्याम्प सचिवहरूलाई भनेर तपाईँको रासनको लागि कुरो गर्नु भएको छैन?
गरे छ, जति भनेको छ दिएका छैनन्। अब होला नि त सबैको एकै बाजी भन्छन्, अब के भन्नु, सहनै पर्यो नि त होइन। हामीले विरोध गरेर पो के गर्नु र, यस जुन त यो अवस्था भइरहेछ।
अनि तपाईँको परिवारहरू अब अमेरिकामा, छोरा पनि अमेरिकामा, कोही भुटानमै हुनुहुँदो रहेछ।
छोरी भुटानमा।
अनि तपाईँलाई चाडपर्व आउँदाखेरि कस्तो हुन्छ त?
जस्तो भयो नि सहनु पर्दो रहेछ कि, दलदली छोराछोरी सम्झिन्छ।
अनि चाडपर्व आउँदाखेरि कतिको याद आउँछ छोराछोरीहरूको आफ्नो आफन्त?
साह्रै आउँछ नि, के रोएरै मात्रै बस्छु, सकियो नि। यिनीले अल्मल्याउँछन्, यिनी नाति नातिनीहरूले अल्मल्याउँछन्। धन्न यति मेरा भाग्यले हकाएर छन् भन्नु नि, उसको पनि नहुँदा रहेको त हो नि त, ऊ पनि नजाइ जान्थ्यो नि।
उनीहरूको पनि छैन केही।
छैन, अपाङ्ग त्यही पनि।
अपाङ्ग त्यही पनि।
तपाईँको नाम चाहिँ के हो आमा?
रुक्मिणी नेउपाने।
युएनएचसीआरले शरणार्थीहरूलाई तीनवटा प्रस्तावहरू ल्याएको थियो। तेस्रो देश पुनर्वास, स्वदेश फिर्ती र नेपालमै समायोजन हुने। तीनवटै प्रस्ताव एकै पटक खुला गर्ने भनिए पनि युएनएचसीआरले अहिलेसम्म एउटा प्रस्ताव मात्रै कार्यान्वयनको प्रक्रियामा लगेको छ, जसले गर्दा स्वदेश फर्कन चाहने शरणार्थीहरू आक्रोशित छन् भने धेरै जसोले स्वदेश फिर्ने आशा मारिसकेको बताएका छन्। स्वदेश फिर्तीको लागि केही समय अघि शरणार्थी उच्च प्रतिनिधि टोली गृह मन्त्रालयसम्म पुगेर छलफल गरेको र गृहमन्त्री पनि सकारात्मक रहेको बेलडाङ्गीका क्याम्प सचिव टीकाराम रसाइलीले बताउनुभयो।
नगरपालिकाको मेयर हुँदैदेखि लगेर हामी मन्त्रालयको गृहमन्त्रीसम्म हामी पुगिसकेका छौँ। उहाँहरूले एउटै रेस्पोन्स दिनुभएको छ, अब हामी भुटानी शरणार्थी समस्याको समाधानको लागि, हामी दिगो समस्याको समाधानको लागि हामी लागि पर्नेछौँ भनेर चाहिँ उहाँहरूले एउटा प्रतिबद्धता दिनुभएको छ। नेपालको सरकार बनिसकेको छ। अब भने हामी भुटानी शरणार्थीहरूको समस्याको लागि हामी अघि बढ्छौँ। तपाईँहरूले जुन यो लिएर आउनुभएको छ, 5 बुँदे मागहरू लिएर आउनुभएको छ र यसमा अन्य अरू केही थप कुराहरू छन्, यो कुराहरूमा हामी जोडतोडको साथ हामी भुटानी शरणार्थी समस्याको दिगो समाधानको पाटोको लागि हामी लाग्नेछौँ, एउटा प्रतिबद्धता दिनुभएको छ।
नेपालमा रहेका भुटानी शरणार्थीलाई स्वदेश फर्काउन नेपाल सरकार र भुटान सरकारबीच विभिन्न चरणमा वार्ता भए पनि शरणार्थीले स्वदेश फर्कन पाएनन्। स्वदेश फिर्तीका लागि पटक पटक आन्दोलन भए पनि भुटान सरकारले आफ्ना नागरिकलाई स्वदेश फिर्ता लगेन।